Hello everyone, welcome to on my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। सो गाइज, आज Nepali to English translation video रहेको छ। यो भिडियोहरू जान्नको लागि तपाईलाई अलिअलि ग्रामर, इङ्ग्लिस टेन्सहरू जान्न आवश्यक छ। सो गाइज, आजको फर्स्ट सेन्टेन्स के रहेछ हैन, how to Nepali to English translation। आज फर्स्ट सेन्टेन्स रहेछ। फर्स्ट के रहेछ भने चाहिँ, मैले एउटा चौचो किन्ने सोचे तर एउटा समस्या थियो हैन। पहिला सुरुमा त हामीले यसमा चाहिँ बनाउनुभन्दा पहिला हामीले सब्जेक्ट अनि सेन्टेन्स चिन्नुपर्छ हैन। अब कुन सेन्टेन्स हो तपाईको दिमागमा आइसक्यो होला हैन, यो सेन्टेन्स अब कुन टेन्समा छ भनेर पहिला हेर्नुहोस्। मैले एउटा चौचो किन्न सोचे भनेपछि कुन सेन्टेन्स हो भनेपछि तपाईको दिमागमा पक्कै पनि आयो होला। यो भनेको मैले सोचे मेन सेन्टेन्स यो हो भनेपछि अर्को सेन्टेन्स तर एउटा समस्या थियो हैन, त्यो अर्को सेन्टेन्स हो। दुईटा सेन्टेन्स मिलेर एउटा वाक्य बन्नेछ हैन। मैले एउटा चौचो किन्न सोचे भनेपछि कसरी हुन्छ भन्ने, अब सब्जेक्ट कुन हो चिन्नुपर्छ हैन। सोचे भनेपछि तपाईलाई त सिम्पल पास्ट टेन्स हो भन्ने दिमागमा आइसक्यो होला। अब सिम्पल पास्ट टेन्सको सूत्र तपाईलाई थाहा हो, सब्जेक्ट V2 plus subject. सबभन्दा पहिला हामीले सब्जेक्ट र भर्ब कुन हो, मेन भर्ब कुन हो त्यो चिन्नुपर्छ अनि अब्जेक्ट आफै बाहिर निस्किहाल्छ। सो सुरु गरौँ गाइज। अब I subject भनेको आई, मैले भनेको आई, सोचे, सोचे भनेको थिङ्क, अनि V2 लाउँदाखेरि थट, थिङ्कको थट, मैले सोचे। अब के सोचे भनेपछि किन्ने, किन्ने भनेको बाई, अनि बाईमा आइएनजी लाउँदा V4 लाउँदाखेरि बाइङ, किनकि यो थट पछि जहिले पनि V4 verb आउँदाखेरि V4 मा हुन्छ, आइएनजी लाउनुपर्छ। अब के एउटा चौचो अ म्यागी, अ म्यागी, अनि तर एउटा समस्या थियो अरे, बट, तरलाई बट हैन, अनि एउटा समस्या थियो, अनि एउटा समस्या थियो, यहाँ कुनै पनि सब्जेक्ट छैन त्यही भएर दियर। अब एउटा समस्या थियो अरे, there was a problems, यो सेन्टेन्स भयो। अब दोस्रो हेरौँ है साथीहरू। अब यहाँ के छ, मलाई उसको केही मतलब छैन किनकि उसले कहिल्यै मेरो समस्या बुझ्दैन। अब हेरौँ है यो सेन्टेन्सलाई हैन, यो सेन्टेन्स कुन हो तपाईको दिमागमा आइसक्यो होला हैन। मलाई उसको केही मतलब छैन भनेपछि यो सेन्टेन्स मेन सेन्टेन्स हो, पछाडि जोडेर किनकि उसले कहिले मेरो समस्या बुझ्दैन, यो दोस्रो हो। यसमा एउटै सेन्टेन्समा यो दुईटाहरू सेन्टेन्स मिलेर बनेको छ। अब यहाँ हेरौँ है, मलाई उसको केही मतलब छैन, यो कुन सेन्टेन्स हो तपाईलाई थाहा होला, सिम्पल प्रेजेन्ट टेन्सको नेगेटिभ सेन्टेन्स हो हैन। अब के लेख्ने, पहिला सबभन्दा पहिला हामीले सब्जेक्ट I, त्यसपछि के लेख्नुपर्छ, मतलब छैन भनेपछि यो आईमा के लाग्छ, do does लाग्छ के तपाईलाई थाहा होला, आईमा डु लाग्छ, डु। अब यो नेगेटिभ भनेपछि डोन्ट गर्नु पर्यो हैन, I don't. अब मतलब छैन भनेपछि I don't care. अब उसको केही भनेपछि अबाउट हिम, उसको भनेपछि हिम, अनि किनकि उसले कहिले मेरो समस्या बुझ्दैन। अब किनकिलाई because हैन, एज पनि लेखे पनि हुन्छ हैन। अनि उसले कहिले मेरो समस्या बुझ्दैन हैन। अब उसले भनेपछि ही हैन, केटा मान्छे भनेपछि, अनि कहिले मेरो समस्या बुझ्दैन, कहिले भनेको नेभर हैन, नेभर। अनि मेरो समस्या बुझ्दैन, अब फेरि पछाडिबाट आउन बुझ्दैन भनेपछि यस्तो पनि लेखे हुन्छ, try to understand my problem हैन। अनि यस्तो पनि हुन्छ फेरि, यहाँ तपाईले यस्तो लेख्नु होला फेरि, he does not try to understand my problem, यस्तो पनि उसले मलाई मेरो समस्या बुझ्ने कोसिस गर्दैन भनेर एउटै हो यो हैन। तर यो नेगेटिभ भनेको आफैमा एउटा नेगेटिभ सेन्टेन्स हो हैन। अनि यहाँ he does not गर्न मिल्दैन हैन, यो नेभर भनेपछि यो नेगेटिभ सेन्टेन्सै हुन्छ। सो नेक्स्ट हैन, नेक्स्टमा के छ, हामी अङ्ग्रेजी बोल्नको लागि सुरुदेखि नै व्याकरण सिक्नुपर्छ हैन। अब हामी अङ्ग्रेजी बोल्न यो कुन सेन्टेन्स हो तपाईलाई थाहा होला हैन, सिम्पल प्रेजेन्ट टेन्स हैन। अब हामी अङ्ग्रेजी बोल्नको लागि सुरुदेखि अङ्ग्रेजी सिक्नु, व्याकरण सिक्नुपर्छ भनेपछि अब हामीलाई we हैन, अब फेरि लास्टमा आउनु पर्छलाई should, we should हैन, सिक्नुपर्छलाई अब सुड पछि मोडल भर्ब हो, मोडल भर्ब पछि जहिले पनि ऊ आउँछ, फर्स्ट भर्बको फर्स्ट फर्म लाग्छ भन्ने थाहा होला हैन। अब सिक्नुलाई लर्न हैन, we should learn. अब के अङ्ग्रेजी व्याकरण हैन, इङ्ग्लिस ग्रामर। अब इङ्ग्लिस ग्रामर सुरुदेखिले कसरी भन्ने, फ्रम the beginning हैन। अनि त्यसपछि अब अङ्ग्रेजी बोल्नको लागि यो चाहिँ लास्टमा है, टु स्पिक इङ्ग्लिस, यति हो गाइज। नेक्स्ट क्वेसन, अब नेक्स्ट क्वेसन के छ भनेपछि तिमी किन मलाई बुझिरहेको छैनौ हैन। अब यो त इन्ट्रोगेटिभ सेन्टेन्स हो हैन, कुन सेन्टेन्स हो भनेपछि अब तिमी किन मलाई बुझिरहेको छैनौ, यो हेर्दै तपाईले थाहा होला हैन। अनि यो चाहिँ प्रेजेन्ट कन्टिन्यू टेन्स हो भनेर प्रेजेन्ट कन्टिन्यू टेन्सको नेगेटिभ सेन्टेन्स हो भनेपछि तपाईले थाहा होला हैन। यहाँ बुझिरहेको भनेपछि त उत्तरै थाहा होला। अनि यसको सूत्र subject is am are plus V4 लाग्छ भनेर हैन। अब किन भनेपछि डब्लुएच क्वेसन हैन, वाइ, अब युमा त अब आर लाग्छ, तपाईले थाहा होला। Why are you, अब तपाईलाई थाहा होला हैन, why are you not लेखे पनि हुन्छ, यो चाहिँ पछि पनि लेखे हुन्छ, सब्जेक्टको पछाडि पछि why are you not subject पछाडि पनि लेखे हुन्छ हैन, आरएन पनि गर्न मिल्छ, why are you not हैन। अब बुझिरहनु हैन, अन्डरस्ट्यान्डिङ हैन, अन्डरस्ट्यान्डिङ मी, बस यति हो मी। नेक्स्ट हेरौँ है। अब यहाँ नेक्स्टमा के छ भनेपछि हिजो राति भयङ्कर पानी परिरहेको थियो। अब यो तपाईलाई थाहा होला हैन, यस्तो पानी परिरहेको थियो, ऊ थियो, त्यो थियो, सब्जेक्टलाई हामीले के गर्नुपर्छ हैन, यो सेन्टेन्स चिन्नुभयो हैन। परिरहेको थियो भनेपछि यो आफूले हेरेर एकचोटि पज गरेर भिडियो हेर्नु उ गर्नु होला हैन। परिरहेको थियो भने चाहिँ पास्ट कन्टिन्यू टेन्स हो भने सबैलाई थाहा होला हैन। अब यसलाई चाहिँ सब्जेक्ट it राखौँ हैन, इट, अनि परिरहेको थियो हैन, इटमा वाज लाग्छ, it was, फेरि वाज वरको प्रयोग तपाईले थाहा हुनुपर्छ, यति सिम्पल त हैन। It was, अनि पानी पर्नुलाई रेन हैन, परिरहनुलाई परिरहेको भनेपछि रेनिङ हैन, it was raining हैन। अनि फेरि भयङ्कर पानीलाई हेभिली हैन, हेभिली, अनि हिजो राति भनेको लास्ट नाइट, बस यति हो। अब नेक्स्ट हैन, तिमी नेक्स्ट, तिमी घर आउँदा म माछा मार्दै थिएँ हैन, तिमी घर आउँदा म माछा मार्दै थिएँ भनेपछि यो चाहिँ मेन सेन्टेन्स भनेको म माछा मार्दै थिएँ हैन। आई, अब यो I was fishing, I was fishing. अब तिमी घर आउँदा भनेको जब तिमी घर आउँदा भनेको when you came to house हैन। अनि नेक्स्ट हैन, नेक्स्ट के छ, ऊ हरेक साँझ आफ्नो मम्मीलाई खाना पकाउन, ऊ हरेक साँझ आफ्नो मम्मीलाई खाना पकाउन मद्दत गर्छ भनेपछि यो कुन सेन्टेन्स हो तपाईलाई चाहिँ थाहा भइसक्यो होला हैन। सिम्पल प्रेजेन्ट टेन्स हो। सिम्पल प्रेजेन्ट टेन्स कसरी लाग्छ भनेपछि सब्जेक्ट पहिला सुरुमा हैन, ऊ भनेपछि ही हैन। अब V1 V5 लाग्छ, यसमा हीमा के लाग्छ, V5 लाग्छ, he helps हैन, he helps, अब मद्दत गर्छ हैन खाना पकाउन आफ्नो मम्मीलाई, अनि आफ्नो मम्मीलाई he is mother हैन, के गर्न, खाना पकाउन, टु कुक फुड हैन, टु कुक फुड। अनि हरेक साँझ हैन, एभ्री इभिनिङ। अनि नेक्स्ट क्वेसन के छ, मैले मेरो जीवनमा धेरै अवसरहरू गुमाइसकेको छु हैन। अब यस्तो आई हैन, गुमाइसकेको छु भनेपछि सिम्पल पास्ट पर्फेक्ट टेन्स हैन, I have lost हैन, I have lost many opportunity हैन इन my life.